ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आगामी 2 वर्षभित्र देशका सबै भागमा बिजुलीको पहुँच पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। संघीय संसदको प्रतिनिधि सभामा विनियोजन विधेयकमाथिको छलफलका क्रममा मन्त्री पुनले अहिले पनि देशका दुर्गम भूभागमा विद्युतको पहुँच पुग्न नसकेको स्वीकार गर्दै 2 वर्षभित्र सकेसम्म केन्द्रीय प्रसारण लाइन जोड्ने, सम्भव नहुने स्थानमा वैकल्पिक ऊर्जाका माध्यमबाट भए पनि देशभर उज्यालो बनाई छाड्ने बताउनु भएको हो। उहाँले करिब 1300 मेगावाट विद्युतको माग भएको भन्दै उहाँले नेपालमा उत्पादन भएकोबाट नपुग विद्युत भारतबाट आयात गरिएको जानकारी दिनुभयो। त्यस्तै उहाँले आगामी वर्ष करिब 1000 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा थप हुने गई आयात घट्ने र 2 वर्षमा देशका सबै क्षेत्रमा केन्द्रीय प्रसारण लाइन पुर्याउने र नपुगेका ठाउँमा वैकल्पिक ऊर्जा मार्फत उज्यालो बनाउने तयारी रहेको बताउनुभयो। मन्त्री पुनले अहिले झोलामा खोला राखेर हिँड्ने अवस्थाको अन्त्य गरेको बताउनुभयो।
नेपालको पानी जनताको लगानी अभियान
डेडिकेटेड र ट्रङ्क लाइनबारे अहिले पनि सर्वोच्च अदालतमा मुद्दा रहेको भन्दै उहाँले विद्युतको सम्पूर्ण बक्यौता उठाउन कुनै कसर बाँकी नराख्ने उल्लेख गर्नुभयो।
3000 मेगावाट क्षमताका विभिन्न 21 विद्युत आयोजनाहरूको विकास गर्ने कार्यको थालनी भइसकेको छ। यस अन्तर्गत त्रिशुली 3B, Rasuwagadhi, Sanjen र माथिल्लो सान्जेन आयोजनाहरूको निर्माणको क्रममा गइसकेका छन्। विदेशमा कार्यरत नेपालीहरूले पठाउने रेमिटेन्स समेत उपयोग गरी रेमिट हाइड्रो कम्पनी अन्तर्गत 53 मेगावाट क्षमताको सिमुवा र 51 मेगावाट क्षमताको घुन्सा आयोजना अघि बढाइएको छ। विद्युत क्षेत्रको नियमन कार्यलाई प्रभावकारी बनाउन विद्युत नियमन आयोगलाई साधन स्रोत सम्पन्न बनाइनेछ। विद्युत व्यापारको लागि छुट्टै कम्पनी दर्ता भइसकेको छ। उक्त कम्पनीलाई थप क्रियाशील र कामकाजी बनाइनेछ। विद्युत आयोजनाको अनुमति पत्र लिई तोकिएको समयावधिभित्र काम सम्पन्न नगर्ने प्रवर्धकहरूको अनुमति पत्र खारेज गर्ने कामलाई तीव्रता दिइएको छ। मान्य सदस्यहरूले झोलामा खोला भन्नुभएको छ। विगतमा त्यस्ता कतिपय प्रवृत्ति देखिए पनि अहिले त्यस प्रकारको अवस्था छैन। निजी क्षेत्रको प्रवर्धनका लागि निजी क्षेत्रद्वारा आयोजना विकासका सम्बन्धमा परेका निवेदनहरूमा छिटो छरितो ढङ्गले कारवाही अघि गरी आयोजनाहरूको लागि भन्सार छुट, विदेशी मुद्रा सतही सुविधा, विस्फोटक पदार्थको सिफारिस गर्ने लगायतका सुविधा समय उपलब्ध गराइएको छ।
मन्त्रालयले जलस्रोत नीति निर्माणको काम अन्तिम चरणमा पुर्याएको जानकारी गराउँदै मन्त्री पुनले पहिलो प्राथमिकता खानेपानी, दोस्रो सिँचाइ, तेस्रो ऊर्जा, त्यसपछि पर्यटकीय प्रयोजनका लागि नेपालको जलस्रोतको प्रयोग गर्नुपर्ने बताउनुभयो।